हेलो नमस्कार। आज यहाँ भदैलोको मासु सुरु हुँदैछ। अब यो चाहिँ शान्ति दिदी ज्वाइँ बहिनीले खाँदैन, बहिनी भेज भइहाल्यो, अनि त्यो तरुल भइहाल्यो। हेर्नुहोस्, आज बहिनी आउने उपलक्ष्यमा अनि यो मासको चाहिँ यसको फुलौरा बनाउँछु। मास भिजाएको छु। यो तरुलको तरकारी एउटा, अनि बहिनीलाई यो चाहिँ पनिर र मटरको ग्रेभी बनाउँछु। यसमा चाहिँ इस्कुस र आलुको अचार बनाउँछु भने इस्कुस आलु उसिनेको छु। अनि यो प्याज काटेर राखिसकेँ। अब तयारी गर्छु, खुट्टाको अचार बनाउँछु। ल म चाहिँ अब खुट्टा बनाउँदैछु है। आज खुट्टा टक्क लाएर खुट्टाको अचार। हाम्रो त्यो कौशल्या बहिनीलाई खुट्टाको अचार बनाएर ल्याउनु न भने दुई पिस दिन्छु लगेर टक्क लाएर। ल सबभन्दा पहिला पञ्चफुरान है, पञ्चफुरान हालिदिन्छु। मजाले टक्क मिल्नु पऱ्यो। पड्क्यो पड्क्यो। ल हाल्यो। मैले के के राखेँ भने यसलाई मसलामा बेसार, जिरा, धनियाँ अनि कलौरा खुर्सानी, नुन, अलिकति अजिना है, अजिना अलिकति हालेको छु। अब खाना आउँदैन के गर्नु, खाना नभए पनि यसो चलाउनु पऱ्यो, सबैले खाइरहेको छ नि के अरे। यसमा अलिक गनाउँछ फर्स्ट गएर र मिक्स मिक्स गर्ने मजाले। अदुवा पनि हाल्नु पऱ्यो, अदुवा लसुन हाल्नु सक्नुहुन्छ एकछिन। ल अदुवा लसुन पनि हालेँ, चलाउने एकछिन मजाले। त्यसमा एकछिन ढोक्नु पऱ्यो अनि अलिकति पानीमा सिट लगाइदिनु, मासुलाई एकछिन भुट्नु पऱ्यो नि त। यही अचार बनाउने तरिका, मेरो तरिका चाहिँ म त्यसो बनाउँछु। डल्ले हाल्थेँ, डल्ले टन्न हाल्थेँ, डल्ले छैन आज। आज मैले यहाँ खुर्सानी भिजाएर राखेको छु, यो पिरो खुर्सानी यो हाल्नु पर्ला। ल 25 पिसवटा खुर्सानी छ यहाँ। चलाएँ, अझ एकचोटि उब्लिदिन्छु अनि गोलभेडा हालेर सिटी लगाइदिन्छु। ल टमाटर हाल्ने एकछिन गऱ्यो, अब सिटी लगाइदिन्छु टक्क लाएर। ल आफू हुन्छ, गलिसक्यो अहिले नै। ल अचारलाई टिपिदिनेछु। यहाँ खुट्टाको अचार पाक्दैछ। जिरा पनि सिधै जिरा पनि मिक्सरमा पिने भुटुरा लाएर यहीँ त्यस्तै हो त। काम गर्दा गर्दा आफ्नो बाहिर जानु काम हुन्छ, दिदीले बनाएर राख्नुहुन्छ, म चाहिँ जान्छु। ल यो चना चाहिँ केलाउनु लाग्यो, यस्तो किला देखाएको होइन, यस्तो पानी चाहिँ केलाइसक्यो। अन्त प्याज चाहिँ चिरियो, अब कालो चाहिँ पिन्छु। यति चिया दिनु भएको छ, म चिया खान्छु। लसुन खुवाउनु पर्ने मान्छे यहाँ खाँदै गर्छु। लसुन खुवाउनु के कस्तो हुन्छ। ल हेर खुट्टामा यस्तो भएछ, प्लातपुलेतै भएको छ खुट्टा। यसमा काटी त्यो चार पाँचवटा काटी सरर हालिदिन्छु। ल टेस्ट कस्तो भएको छ खै खुट्टाको अचार। ल म चाहिँ चना नि बोइल गरिदिन लाग्छु। अब म घुम्न जान्छु। खुट्टा यस्तो पाक्यो, खनाइन्छु खुट्टालाई। यही कोदो हो होइन, मिसिनमा टक्क पिनेर मजाले मिसिनमा यस्तरी यो मिसिनमा पिनेर पिठो यस्तो राम्रो आएको छ। यो पिठो अब आफैले अर्ग्यानिक भयो। यस्तो अब कस्तो हुन्छ स्वाद तपाईँहरूलाई म भन्ने छु र देखाउने छु। यसलाई कोदोको नाम ज्वाइँ कोदो रे, सेतो सेतो कोदो भन्नु भएन, सेतो कोदो। ल हेर्नु त, अनि कालो चाहिँ यस्तो हुँदैछ, कालो चाहिँ अघि सेतो देख्नुभयो नि। मजाले यहाँ मैले कोदो पिनेर लगेँ, कस्तो राम्रो रहेछ ज्वाइँ पिठो भनेर हाम्रो यहाँ सर्कोमा ज्वाइँ कोदो यस्तो राम्रो हेर्नु न। यहाँ यसको ढेँडो खाने हो, मिलमा खुद बसेर पिनेर ल्याएको पिठोको ढेँडो खाँदैछु म, हेर्नुहोस् होला। चाहिँ यहाँ यो यसो उसिनेर खनाएँ, यसलाई ग्रेभी बनाएर हाल्ने हो, त्यो पनिर हाल्ने। अनि त्यसरी यहाँ पिनेर राख्नु भइसक्यो। अनि चिकन भइरहेको छ, यो त मान्दैछ, हेर्दैछु यहाँ के के गर्ने भने भात बसाल्छु। ल म पनिर फ्राई गर्दैछु।
चना पाकिसक्यो, अब मसला बनाएर मात्रै हाल्ने हो। ठिक्क बेलुका बहिनी आएर दिदी दिने आएर सिस्नो पखाल्न गएको छ मजाले। टोफू यो फ्राई गर्छ। अनि टोफू चाहिँ मिक्स भेजिटेबल बनाउने, मिक्स भेजिटेबल जे भने हुन्छ त्यो बनाउने। काट्न लाग्छु टक्क लगाएर प्याज किन के अरे त्यो चनालाई अलिकति अलिकति के चाहियो र चनालाई त्यही पुरा चाहिन्छ, धेरै चाहिँदैन। दिदी आइसक्नु भयो होइन, आएर टक्क यहाँ खुर्सानी, ल खुर्सानी सिस्नो ल्याएर पकाउनु लाउनु भएको छ। मजाले धोएर कति पानी धोए पनि ढोक्क धोएर दिदीले।
4 5 पानी।
अब यसमा चाहिँ मैले पिठो लिएर आएको थिएँ, अनि त्यसको ढेँडो बनाउनु लाग्छ यहाँ ज्वाइँ पिठोको। अनि यो परोठा बनाउनु पकबाट चाखेको ठिक छ भने ठिकै जस्तो लाग्यो, कस्तो हुन्छ हेर्दैछु। ल दिदीले ढेँडो मजाले बनाउँछ। हामी यहाँनिर यस्तो मिठो बनाउँछ दिदीले ढेँडो चाहिँ होइन, सबै कुरा मिठो बनाउँछ मेरो चाहिँ ढेँडो मात्रै होइन, यस्तो खतरा बनाउँछ। ढेँडो कप्पा खानुपर्छ, पिनेर मिलबाट पिनेर लिएर गएको टक्क लगाएर तातो तातो पिठो है, ज्वाइँ पिठो क्या, ज्वाइँ ज्वाइँ कोद्रे।
पिठो राम्रो रहेछ हौ। पिठो नाम के के हो के के हो।
अनि यहाँ टोफू ताल्नु छ, सिस्नो पाएर सिस्नै पाएन। अनि मिक्स भेजलाई मैले काटकुट गरिसकेँ सबै टक्क लगाएर हेर्नु, टोफू हालेर सबै भेजिटेबल एउटा बनाउँछु। अनि अचारलाई पनि काटी इस्कुस आलु सानो के तिल हालेर ठिक्क ज्वाइँ ठिक्क पारेको छु। अनि यहाँ तरुल बनाउनु काटेर ठिक्क चिकन यहाँ छ, अब भात खाइहाल्यो टक्क मुकबाङ भिडियो। ल लसुन झान्ला जस्तो राम्रो बनाएको छ लसुन सिस्नो दिदीले होइन, भोटिसक्यो। अब दिदी र म मुकबाङ गराउने भन्ने विचार गरेको, यहाँ त्यहाँको लसमा थियो हिजो, उता लान बिर्स्यो। लसुन झानिदिनु भएको छ म चाहिँ। लसुन झान्ला, लसुन झान्ला है दिदी मैले त।
हान मिठो हुन्छ नि। खै कोटी राम्रो छ
राम्रो भएको छ।
है।
हेर्दै खाउँ खाँदा सिँगा सिँगा निस्किन्छ अहिले, खाँदा निस्किहाल्छ, चुस नि निकाल्ने नि, खाँदा चुस निस्किहाल्छ नि, त्यो उनी हुन्छ क्या।
यो सिँगा सिँगा निकालौँ न। निकालिदिनु न है। यो चुसेर रहेछ लामो।
दिदीले ल्याउनु भएको खुर्सानी ए ल दिदीलाई ल सिस्दुङ वाउ है। ल दिदीले चिकन पनि खतरा बनाएको छ, छोराले खाएर गइसक्यो न। वाउ कस्तो राम्रो चिकन ग्रेभी। ल नमस्कार सबैजनालाई दिदी गाइज, मेरो नमस्ते, मेरो युट्युब फ्यामिली होइन, कस्तो लाग्यो तपाईँहरूलाई?
नमस्ते गाइज।
आज दिदीलाई लिएर आज आइदिँदै बसेर दिदीलाई खुवाउनु भनेको सबैले मन पराउनु चाहिँ दिदीले गीत गाउनु जाने, एल्बम निकाल्नु रे, एल्बम निकालिसक्नु भयो दिदीले, दिदीको एल्बम छ फेरि गर्दै हुनुहुन्छ।
त्यो त धेरै समयपछि आएको छु, निकाल्दैछु, ट्राई गर्दैछु। ल धेरै लामो समयपछि आएको छु।
स्पोन्सर चाहियो कि?
सबैजनालाई नमस्ते।
त्योभन्दा दिदीले मासु बनाएको, अनि यो अचार, यो फर्सी, अनि यो चाहिँ दिदीले बनाएको है, सिस्टम दिदीले ल्याएर दिदीले बनाएको।
सिस्नो अब कस्तो भएछ, अब खानु बाँकी छ।
भन्दै हामी खाउँ है त।
हस् त धन्यवाद।
पहिलो गाँस ढेँडोसँग,
ल खाएँ है त। हजुर नमस्ते।
ल फर्स्ट गाँस। खतरा भएछ, कति मिठो रहेछ त पिठो दिदी
मिठो रहेछ है। मधु भाइको भ्लगलाई एकदमै धेरै सब्सक्राइब गरिदिनु होला,
है। लाइक गरिदिनु होला होइन
लाइक गरिदिनु, सेयर गरिदिनु। धेरै समयपछि आएको, लाज पो लाग्यो हौ,
है, किन लजाउनु, खाऊ न भुँडो भुँडो। म त बानी भएछ उहाँहरूसँग खानलाई,
म त लाज लाग्छ हौ।
म त लाज लाग्छ। सिस्नो पिउनु पर्यो
मासु मिठो भएछ। अब हामी यहाँ दिदीबहिनीहरू छौँ दुई चारजना।
आज भाइलाई खान बोलाएको।
भाइ बुहारीले मागेको भाग बोलाउनु भएको कि, भाइ बुहारीलाई धेरै धेरै धन्यवाद।
Welcome, सधैँ यस्तरी खुवाउन पाऊँ।
त्यो सधैँ खायो भने फेरि ऊ हुन्छ नि, फेरि वाक्क हुन्छ हौ।
हुन्न भयो।
हुँदैन। तर हाम्रो मधु भाइ बुहारी त बिचरा एकदमै फ्यामिलियर, असाध्यै राम्रो छ।
अनि हामी एकछिन छुट्या हुँदैन क्या, वाक्क भएको छ त।
अह
अनि सिस्नो कस्तो मिठो रहेछ है।
अचार पनि दामी।
यो सिस्नो चाहिँ मुस्ताङको स्टाइलले बनाएको, पछि उसले
मैले लसुनले झानेको।
होइन झानेको, लसुनले झाने मिठो हुन्छ नि। रसुवाको सिस्नो रे के हो, तर राम्रो रहेछ हौ।
मिठो हेर्दा नि कस्तो पिठो नि कस्तो बाहिरबाट कस्तो राम्रो छ नि।
अचार दामी भएछ भाइ।
हाम्रो गीता बहिनीले ढेँडो खानु नजानेर मुसेर चपाएर मुसेर खान्छ।
ढिँडो त यस्तो टक्क निकाल्ने अनि यस्तो डल्लो बनाउने अनि टक्क चोपेर अनि पप्प खाइहाल्नुपर्छ कि।
निल्ने अनि यसरी निल्ने। ल गीता बहिनीले धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसरी माया गरिदिनु सबैलाई।
त्यही त गीता बहिनी बिचरा सम्झिरहेको हुन्छ बहिनीलाई, एकदम सम्झना छ।
अनि एउटा बहिनी हुनुहुन्छ, उहाँले मेरो नोटिफिकेसन आउने बित्तिकै मेरो भिडियो हेर्नुहुन्छ, नाम बिर्सेँ मैले, फेरि don't mind. उहाँ बहिनीले नाम चाहिँ बिर्सेँ, म दाइको भिडियो आउने बित्तिकै हेर्थेँ, हेर्छु म भन्नुहुन्छ। Thank you so much. यसरी नै साथ दिनु होला, माया दिनु होला।
चिसोले होला है, आम्मामा मिठो छ,
के मिठो भएको है। आहा, दिदीले घाँस
जे खायो नि मिठो छ। मधु भाइको हातै मिठो, अब बुहारीको हातै मिठो हो।
मैले बाघ हात केही पनि छैन आज, यो मैले केही बनाएको छैन, मैले त केही बनाएको छैन नि, चारका मैले बनाएको छैन।
त्यो बुहारीले एकदम मिठो बनाउँछ।
यो फर्सी कस्तो मिठो भएको छ।
यो सिस्नो त खास चिसो मिठो हुन्छ कि, चिसो सिस्नो अनि च्याख्ला। हाम्रो मुस्ताङतिर चाहिँ आँटो भन्छ, साह्रो मिठो हुन्छ हौ।
अब आधी झानेको छैन, आधी उसँग खाने नि होइन, आधी उसिनेर छुट्याएको छ नि त हामीले होइन, अलिकति आधी चाहिँ पछि उसँग खाने।
केसँग
दिदीले धेरै ल्याउनु भएको थियो, आधी मात्रै झानेको, पकाउनु चाहिँ पकायो, त्यसलाई अलिक बनाउनु पर्छ, मिलाउनु पर्छ।
ल हामी त खाएको खाइछ है गाइजहरू।
कस्तो ढेँडो दिदी माथि छ ढेँडो
थोरै छ, मैले ल्याइदिउँ
पऱ्यो। के मिठो भयो नि दिदीले खाने, म लिएर आउँछु है ढेँडो। अब अनि घोटो ल्याउनु पर्ला जस्तो दिदी नखाने, भात खान्छ त मान्छेले।
होइन हुन्छ, म थोरै खान्छु अहिले।
हेर्दा कस्तो मिठो भएको छ यहाँ ढेँडो।
साह्रो मिठो हुन्छ हौ ढेँडो त। यो कोदोको पिठो राम्रो रहेछ।
मैले मिलमा पिनेको छ, अगाडि भिडियो हेर्नुभयो होला, मिलमा लिएर आएको थिएँ।
ए
साह्रै मिठो बनाएको छ मेरो दिदीले।
हामी त खाएको खाइछौँ, धेरै समयपछि आएर होला हौ, बोल्न नि कस्तो अप्ठ्यारो लाग्यो।
कति धेरै यो लपक्क नहुने कि यसमा ढेँडो,
अँ
यसमा चाहिँ मलाई त्यो कराईमा चाहिँ फटफट निस्किन्छ कि, दिदीले फेरि कराईमा न अप्ठ्यारो लाग्छ भन्छ।
के भयो, अझै चाहियो? फोहोर फाल्नु।
पुरै सोर सार पारिरहेछ, मिठो छ भाइ।
मिठो है।
मिठो भएको छ, खाएको ल।
बुहारी खानु
राखेपछि राखेर
दिदीलाई भात अलिकति हाल्दैन नि।
होइन, थोरै
खाना पो अलिकति
बुहारी थोरै।
म त पानी खाने मान्छे पानी खानु बेसी यस्तो मिठो भएर
अचार चाहिँ बवाल रहेछ, अचार मासु
है।
चिसो चिसोमा धेरै खाइन्छ।
पिरो मिठो
यसो नि अब त फेरि यति सानो गरिदिनु के एकताल भयो कि तपाईँलाई।
थोरै बुहारी पुग्छ।
के साह्रो मानिलियो,
धेरै खाने मान्छेहरू
म त खाइहाल्छु नि,
लाज लाम्छ क्या, धेरै खान मन लाग्न कै लाज लाग्नु।
म सानो त्यत्रो म हेर्नु यस्तो खान्छु म त। ल भयो गएको जाँदै होइन
ओको जाते ढिँडो खाइयो करे, अब भात खाने।
हेर्नु
अब कोदोको ढिँडो त साह्रै मिठो रहेछ हौ।
होइन,
हाम्रो गाउँमा कोदो ढिँडोलाई ढिँडो भन्छ क्या, यो म्याग्दीमा प्राय मगरहरूको भाषा हो।
कस्तो मिठो भएको चिकन फेरि आज मेरो बुढीले कस्तो मिठो है, मिठो बनाएको।
मिठो छ पुरै लोकल स्टाइलको के
भयो।
मासु कस्तो टाइट के ब्रोइलर भयो नि, न त ब्रोइलर त फ्यास्स जान्छ नि।
पकाउनेको हातमा नि हुन्छ नि त नि। म त मजाले खाएँ भाइ। यो डाँख्ला डुक्ली अलिक रहेछ यसमा चाहिँ
त्यो धेरै डाँठ थियो, काटेर फाल्नु पर्ने रहेछ है।
ठिकै छ, त्यो पनि अब भएन टेस्ट। फाइबर हुन्छ क्या, फाइबर।
खाइबाट हुन्छ रे दिज्यू।
दिदी रस राख्नु अलिकति चिकनको।
पुग्छ बुहारी, सबै पुग्यो।
सिस्नो खान्छ नि त दिदीले।
म सिस्नो खान्छु, लास्टमा सिस्नो पिउँछु। अलि सेलाओस्। साह्रै मुस्ताङको याद आयो, यो खन्डी थालमा खाएको थियो अरे।
चाहिँ
नरौ न फेरि मुस्ताङ आएर मुस्ताङ याद आएर रोला फेरि।
माइतीको याद आयो।
माइतीमा आएको छ त माइतीको याद आइहाल्छ नि।
आफ्नो जन्मथलो उता होइन दिदी?
यस्तो के थालमा चाहिँ यस्तो नि, हाम्रो त्यो टुरिस्ट होटल थियो होइन, पुरीहरूलाई गाइडहरूलाई खाना खुवाउने थालै हो कि। खै हाम्रो किस्ती भन्छ, यता खन्डी थाल हुँदो रहेछ होइन।
त्यस्तो भन्छ र।
हाम्रो किस्ती भन्छ अरे उता त। अझ योभन्दा ठुलो हुन्छ कि बाक्लो पनि।
अनि यो पनि भयो त, यो खुवाउन पनि सजिलो, त्यो पनि सजिलो भयो नि त। यसो भिन्दै भिन्दै हाल्नु पऱ्यो, कचरा चाहिएन।
त्यही
पहिला अहिले पो झर्के थाल भने, पहिला झर्के थाल दिँदै थियो, तर स्टिल थाल चाहिँ धनीहरूले खाने भन्थ्यो कि पहिला पहिला।
यो थाल।
पहिला पहिला हामी सानो सानो हुँदाखेरि।
ए ए
अनि त्यो त मलाई त्यो तरकारी थरी थरी खाने मन लाग्ने, खाना थालमा खाने। अनि त्यो तरकारी धेरै खाने बानी भयो त्यहाँबाट त मलाई तरकारी धेरै चाहिने कि।
ए
देखाएन।
भोक लाग्यो कि के हो, जहाँ चुपचाप छ त।
ढिलो भयो नि त नि।
एक
ढिलो 1 बजे।
के अरे अर्जुनले 13 बजिसक्यो भने थियो।
13 बजी आउँछ हाम्रो दिदी।
13 त होइन हौ, 11, 11:15, 11 त्यसै भएर।
दिदी 13 होइन, त्यो गर्दा गर्दै
खाने दिदी माम।
ए म त पुग्यो, मोमो खाइयो, मिठो भयो। Thank you so much भाइ बुहारीलाई।
अब एक लाख भयो बहिनीको लागि छुट्टै सिस्टममा आयो। पालुङ हुन बाँकी छ अब।
पालक
बाँके गर्दा पालुङ खानु क्या, पालुङ खानु भन्छ नि। के मिठो खायो भाइ।
म नि कहिले यसो नखाने मान्छे। लास्टमा चाहिँ सिस्नो खान्छु अब।
ढेँडो त अब बनाउने तरिकै छुट्टै छ कि।
दिदीको दाजु कस्तो मिठो हुन्छ क्या त्यो त।
मेरो लस्काउनु सक्नुपर्छ यो, लस्कायो भने चाहिँ मिठो हुन्छ के अरे, लस्काउँदैन प्रायः ठाउँमा।
लसुन त मैले पनि लसुन दिएछ भने क्या।
मजाको भएछ भाइ सिस्नो। खाइन्थ्यो मुस्ताङ हुँदा त सिस्नो त दिनमा त एक छापै खाएँ, एकदम राम्रो हो नि त हेल्थको लागि त।
आज त ग्राउन्ड अर्ग्यानिक सिस्नो पनि ढेँडो पनि मिलबार पनि ल्याएको।
अनि अलि लामो डाँडा हाल्दैछ कि।
छिप्पिएको है त्यो चाहिँ।
राष्ट्रै छिपेछ।
सिस्नो हालेको कतिले
यसमा खान्छु।
निर्मलले नि ढिँडो खायो भने बानी पर्छ।
कसले
मेरो बहिनी
ढिँडो खायो भने
दिदीले एकछिन ओह्रालो ल्याएको थियो,
उसले मनपर्छ?
खान्थ्यो नि त्यसले पनि।
मैले सपक्क पार्न सकेन अब।
कस्तो मिठो ग्रेभी थियो हेर, भात हाल्नु भात न खाऊ।
धेरै भयो, साह्रै मिठो हो, यति फाल्यो। Don't mind मेरो भाइ बुहारी।
यसो सिस्नो हाल्ने अब सिस्नो के खाने?
अलिअलि फाल्ने बानी चाहिँ छ मेरो।
यसमा खान्छ।
ल, त्यो भन्दै हजुरसँग हामी छुट्न पनि सक्छौँ, जोड्न पनि सक्छौँ होइन। लामो भयो भने यहीँ बाई बाई, छोटो भयो भने म जोड्दै लान्छु, हुन्छ। त्योभन्दा स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। दिदीभाइको म कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु होला। सबैलाई धन्यवाद। त्यति धेरै माया दिनुभएकोमा तपाईँहरूलाई सधैँभरि हृदयदेखि धन्यवाद। त्यस्तो माया मलाई नै तपाईँले सेलिब्रिटी बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाटोमा जाँदा मधु ब्लग भनेर हाँस्छ है, कस्तो आनन्द लाग्ने,
सेलिब्रेटी।
चिनेर।
चिनेर आनन्द लाग्ने। हिजो पनि त्यहाँ एकजना दुईजना बहिनी चाहिँ यसो हेरेर मधु ब्लग मधु ब्लग भन्यो। अस्ति त्यो बाटोमा बाइकमा हेर्छ, त्यो भ्लग बनाउनु हेर्नु नि, त्यो भ्लग बनाउनु दाइ भनेर भने बोल्नु म बोल्छु होइन, मलाई त्यो अप्ठ्यारो लाग्छ
चिनी।
राम्रो हो नि त्यो।
बोल्दाखेरि म बोलिदिइहाल्छु, त्यस्तो छैन म। तपाईँले त्यो माया दिनुभएको छ नि, म के नबोलिकन बोल्नु, म त बोलिहाल्छु नि।
त फ्रेङ्क छस् अब।
अनि सबैजना सबैजना बोल्नुहुन्छ, खुसी लाग्छ।
बोल्नुपर्छ नि भ्लग होइन, भ्लगर त अब जति फ्रेङ्क भयो उति।
अब कतिजना बाहिर ल खाऊ न त्यति धेरै।
ल, मिठो खाना खुवाउनु भयो भाइ बुहारीले।
हजुर, अनि मिठो सिस्नु, मिठो सिस्नु त हजुरले बनाउनु भएको, मिठो ढेँडो पनि हजुरले बनाउनु भएको, मिठो खेसराले त केही गर्दैन।
अब यति बाँकी छ, बिस्तारै खान्छु। अलिक खेसरा बेसी भएछ कि डाँठ।
ल ल, त्यो भन्दै हामी के गर्छौँ दिदी,
ठिकै छ त्यति भयो।
त्यो भन्दै अब हामी बिदाबाजी हौँ त है सायद।
जोडिन पनि सक्छौँ फेरि होइन बहिनीको।